हामी यतिखेर सुटिङ स्पटमा आइपुगेका छौँ। यतिखेर कि चर्चित मोडल नायिका भनौँ कि गायिका भनौँ कि यो अत्यन्तै बेली डान्स गरेर कम्मर मर्काई मर्काई नाच्ने चिटिक्कै पर्नु भएको छ। मान्छे पनि लोभिन्छन् होला तपाईँले देखेर त यतिखेर।
छ्या, मलाई देखेर किन लोभिने हो र?
अलिक सुन्ने गरी भन्नुहोस् है।
मलाई देखेर किन लोभिने हो र फेरि?
कानको जुम्खाना, तपाईँको त्यो घाँटीमा लगाएको हार, सिन्दुर पनि लगाउनु भएछ, विवाह पनि भइसक्यो।
होइन, अब सुटिङमा त राम्रो हुनु परिहाल्यो नि। होइन, त्यसको गीतले अनुसार, त्यस्तै गीतले त्यही अनुसार मागेर लगाएको। अरू खासै त्यस्तो बिहा
गीतले मागेको हो, विवाह चाहिँ भएको छैन। विवाह कहिले गर्ने होला निकु बेबीले?
चाहिँ अब कहिले गर्ने भनेर त्यो फिक्स भएको छैन।
ठुल्ठुलो जुम्रा जस्तो देखिन्छ अलिकति माथि माथि यता।
जुम्रा, मेरो जुम्रा छैन।
कपाल गाँसेको हो, नक्कली कपाल राखेको होला होइन?
होइन, के को नक्कली कपाल हो र?
त्यहाँ त्यस्तै देखियो क्या ठक्क हो।
सक्कली कपाल हो मेरो।
तपाईँ साँच्चै लक्की है, कति राम्रा राम्रा मोडलहरूले पनि यतिखेर काम नपाएर कति अब डिप्रेसनमा जान लाग्छन्।
किन?
तपाईँको न स्वरूप राम्रो छ न ज्यानै राम्रो छ र पनि पाइराख्नु भएको छ नि त।
के को ज्यान राम्रो छैन? तपाईँको चाहिँ के राम्रो छ र?
होइन, त्यही त भन्नु खोजेँ, राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, काम पाइराख्नु भएको छ भन्ने कुरा के।
हेपेर बोल्ने होइन, हेपेर बोल्नु मलाई पनि आउँछ।
कति वर्ष हुनुभयो निकु चाहिँ
म 50 वर्ष,
भनिदिनुहोस् न, नढाँटिकन भनिदिनुहोस् त।
50 वर्षै हो कि म।
कति केटाले तपाईँहरूलाई अफर गरिरहेको छ नि आज? अस्तिको लभ त छोड्यो अरे होइन?
मेरो मेरो केटा भनेको के कसले मेरो लभर हो र?
अस्ति परेको तपाईँको लभरले छोडिदियो अरे नि होइन?
मेरो लभर त आफै हो नि।
कस्तो मजाले डान्स गर्नुहुन्छ क्या, दोहोरी साँझमा काम गर्नुहुन्छ हो, बेली डान्स कस्तो डेन्जर दिनुहुन्छ तपाईँ।
हजुर, के को बेली जान्छु र?
अब दिइहाल्नुहुन्छ, त्यो स्टेजमा चढेर दिनुहुन्छ त हामीले हेरेको छैनौँ र तपाईँको टिकटकहरू, तपाईँका रिल्सहरू हामीले हेरेको छैनौँ र भने।
खै थाहा छैन हामीलाई।
दर्शकवृन्द नमस्कार, यतिखेर हामी जितपुर फेदीमा सुटिङ स्पटमा आइपुगेका छौँ। अत्यन्तै रमाइलो, एकदमै सुन्दर गीत यतिखेर सुटिङ भइराखेको छ। यो गीतको बोल कुन हो र यो गीत कहाँबाट आउँछ यावत विषयमा रहेर हामी यतिखेर यही गीतकी नायिका भनौँ कि मोडल भनौँ कि के भनौँ, निकु बेबी हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई।
सन्चै हुनुहुन्छ?
एकदम।
चिटिक्कै पर्नु भएको छ, मान्छे पनि लोभिन्छन् होला तपाईँले देखेर त यतिखेर।
छ्या, मलाई देखेर किन लोभिने हो र?
अलिक सुन्ने गरी भन्नुहोस् है।
मलाई देखेर किन लोभिने हो र फेरि?
होइन, राम्रै हुनुभएको छ क्या, झुम्का, कानको झुम्काना, तपाईँको त्यो घाँटीमा लगाएको हार, सिन्दुर पनि लगाउनु भएछ, विवाह पनि भइसक्यो।
होइन, अब सुटिङमा त राम्रो हुनु परिहाल्यो नि। होइन, त्यसको गीतले अनुसार, त्यस्तै गीतले त्यही अनुसार मागेर लगाएको। अरू खासै त्यस्तो बिहा
गीतले मागेको हो, विवाह चाहिँ भएको छैन। विवाह कहिले गर्ने होला निकु बेबीले?
चाहिँ अब कहिले गर्ने भनेर त्यो फिक्स भएको छैन।
छैन है। कपालमा के हो त्यो ठुल्ठुलो जुम्रा जस्तो देखिन्छ अलिकति माथि माथि यता?
जुम्रा, मेरो जुम्रा छैन।
कपाल गाँसेको हो, नक्कली कपाल राखेको होला होइन?
होइन, के को नक्कली कपाल हो र?
त्यहाँ त्यस्तै देखियो क्या ठक्क हो।
सक्कली कपाल हो मेरो।
जस रहर लाग्छ, सजिन मन लाग्छ, लगाइहालिन्छ नि होइन त निकु बेबी?
जसले पनि लगाउँछ त, नर्मल कुरा हो नि
अनि के छ तपाईँको हालखबर? यतिखेर गीत सुटिङ भइराखेको छ, कुन गीतमा डेब्यू गर्दै हुनुहुन्छ?
एकदम। अहिले यो तिजको माहौल छ नि त, तिज आउनु लाग्यो, तिजको गीतको सुटिङ।
तपाईँ साँच्चै लक्की है, कति राम्रा राम्रा मोडलहरूले पनि यतिखेर काम नपाएर कति अब डिप्रेसनमा जान लाग्छन्।
किन?
तपाईँको न स्वरूप राम्रो छ न ज्यानै राम्रो छ र पनि पाइराख्नु भएको छ नि त।
के को ज्यान राम्रो छैन? तपाईँको चाहिँ के राम्रो छ र?
होइन, त्यही त भन्नु खोजेँ, राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, काम पाइराख्नु भएको छ भन्ने कुरा के।
हेपेर बोल्ने होइन, हेपेर बोल्नु मलाई पनि आउँछ।
कुन गीतको सुटिङ भइरहेको छ भनिदिनु न।
तिजको गीतको।
तिजको गीत हो?
हजुर, किन हुँदैन र?
यस्तो पनि तिजको गीत हुन्छ र? कस्तो भल्गर छ नि निकु बेबी, यो त
गीत राम्रो छ।
राम्रो छ। ए, कति वर्ष हुनुभयो निकु चाहिँ
म 50 वर्ष,
भनिदिनुहोस् न, नढाँटिकन भनिदिनुहोस् त।
50 वर्षै हो कि म।
हड्डी र छाला त देखाएको छैन त, कति राम्रो भरभराउँदो उमेर देखिरहेछ।
हड्डी छाडा किन देख्नु पर्यो? तपाईँको त्यो देखे भइहाल्यो नि, किन चाहियो त?
कति केटाले तपाईँहरूलाई अफर गरिरहेको छ नि आज?
मेरो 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 केटा भनेको के कसले मेरो लभर हो र?
अस्तिको लभ त छोड्यो अरे होइन? अस्ति परेको तपाईँको लभरले छोडिदियो अरे नि होइन?
मेरो लभर त आफै हो नि।
तपाईँले त्यो ट्याटो नै उसको नाममा खोप्नु भएको छ, हामीलाई न
यो ट्याटुको नाम त आफूकै नाममा खोपे होइन, डिपी भनेर लेखेको नि।
त्यस्तो नजिस्किनु न।
के को नजिस्कनु नि?
तपाईँले ट्याटो हान्दाको प्रमाण हामीसँग भिडियो छ निकु।
प्रमाण त हाम्रोसँग नि छ नि, यहाँ मसँगै मैले हानेको छु यहाँ।
जिस्किने यसरी हामीसँग?
के को जिस्किने?
दाँत कस्तो राम्रो रहेछ नि, खै गर्नु त।
आमा तपाईँको कस्तो राम्रो सेतो रहेछ।
सुन्नुहोस् है, यो गीत जुन छ नि, यो गीतको गायिका को हुनुहुन्छ भनिदिनुहोस्।
गायिका खोइ गायिकाको नाम पनि थाहा छैन मलाई, मैले फर्स्ट टाइम चिनेको।
गायिका पनि थाहा छैन, कहाँबाट आउँदैछ यो गीत त्यो पनि थाहा छैन होला।
यो त्यो पनि मलाई थाहा छैन, त्यो भरे हामीलाई फिक्सै भन्छ।
ओहो, तपाईँ त आँखा चिम्लेर यसो नाच्दिने हिँडिदिने होइन त? पैसा ल्याउनुहुन्छ कि त्यति नाचिदिनुहुन्छ?
नाच्नै हिँड्दिनँ। पैसा ल्याउँदिनँ, यतिकै हिँड्छु म।
पारिश्रमिक ल्याउनुहुन्न, त्यत्तिकै नचाउनुहुन्छ तपाईँलाई? ल्याउनु भएको झुट बोल्नु भएको रहेछ भने भोलि बिहान फेरि कन्ट्रोभर्सी होला नि, निकुले त पैसा लिन्छ अनि लिँदैन भन्छ भन्ला।
यतिकै नाच्छु हिँड्छु है।
तपाईँ कस्तो मजाले डान्स गर्नुहुन्छ क्या, दोहोरी साँझमा काम गर्नुहुन्छ हो, बेली डान्स कस्तो डेन्जर दिनुहुन्छ तपाईँ, अब दिइहाल्नुहुन्छ त्यो स्टेजमा चढेर दिनुहुन्छ त हामीले हेरेको छैनौँ र तपाईँको टिकटकहरू तपाईँका रिल्सहरू हामीले हेरेको छैनौँ र भने।
हजुर। के को बेली जान्छु र? खै थाहा छैन हामीलाई।
त्यसरी नाच्दै गर्दाखेरि तपाईँका बोयफ्रेन्डहरूले रिसाउँदैनन् भने, त्यसरी कम्मरहरू हल्लाउनु हुँदैन भने।
को बोयफ्रेन्ड हो र फेरि? मेरो बोयफ्रेन्ड भनेको दिपी हो, को रिसाउँछ र अरू?
हेत्तेरिका, तपाईँ अति नै नगर्नुहोस्। हेर्नुहोस्, कम टु the पोइन्ट निकु होइन।
के को अति नगर्नु रे,
यो गीत तपाईँको प्रमोसन गर्न आइराखेका हामी, तपाईँले ख्याल ठट्टा नसोच्नुहोस् है,
के को ख्याल छट्टा नि, त्यस्तै एन्सर सोधेपछि भन्नु भन्दैन।
मजाकमा नलिनुहोस् न तपाईँ।
के को मजाक हो र?
अब रिसाइहाल्नुपर्छ तपाईँ, तपाईँको अनुहार पनि कस्तो राम्रो भलभल बोलिरहेको छ होइन।
के को रिसाइहाल्नुपर्छ? बोलिरह, सबै कुरा बोलिरह।
आजसम्म कतिवटा बोयफ्रेन्ड चेन्ज गर्नुभयो ल भनौँ न, ढाँटिकन भन्नुहोस् है।
सबैसँग 5वटा।
हेत्तेरिका, तपाईँसँग दिगो सम्बन्ध किन हुँदैन केटा मान्छेको,
खास गरी मसँग सम्बन्ध नटिक्ने कारण चाहिँ रिजन छ, तर नभनौँ, भन्दिनँ म।
भन्नु न, भन्नु सिरियसली भनिदिनु न, के छ र?
भन्दिनँ।
हजुर,
मलाई यो टोल पनि हुनु मन छैन, मलाई त्यो विवादमा आउनु पनि मन लागेको छैन।
तपाईँ विवादमा कहिले पनि आउनुहुन्न।
किन आउनुहुन्न?
तपाईँले आफ्नो आफ्नो अर्काको कुरा गर्नुहुन्न, आफ्नो मात्रै कुरा गर्नुहुन्छ।
किन आउँदैन?
आफ्नो कुरा गर्ने मान्छेले कहिले पनि विवादमा आउँदैन क्या, त्यो एकदम कन्फर्म कुरा हो।
नै
हेर्नुहोस्,
नो।
हो किन भन्नु त?
यो
तपाईँको सानो बेलाका हाम्रा इन्टरभ्यूहरू, जुन बेला हामी टौडाको तालभन्दा माथितिर एउटा अन्तर्वार्ता गरिराखेका थियौँ, त्यतिखेर सानो हुनुहुन्थ्यो, कट्टु लाएर आउनु भएको थियो होइन।
हेलो
अन्तर्वार्तामा यसो नगर्नु न निको,
हेलो,
हेत्तेरी यो भएन क्या, नपत्ताएको हो, बन्द गरौँ।
हजुर।
कलुटीले के चाहिँ गर्यो तपाईँको कर्कोलो बानी त फाडे होइन होला, कर्को मलाई मनै पर्दैन भन्नुभयो त तपाईँले।
जे भए पनि मलाई मन पर्दैन नि त, मलाई मनै पर्दैन भने किन नाम लिनु पर्यो? भयो त सक्यो, that's it. त्यो मान्छे मलाई मनै पर्दैन भने ल भयो, किन नाम लिइराख्नुपर्छ र?
इङ्ग्लिस बुझ्दैन क्या नेपालीबाट कुरा गरौँ न।
छैन नि त।
भनेपछि अब आज चाहिँ अब भुलचुकले आइयो, कजुकारे भए पनि बोलाए,
भुलचुकले होइन, तर अरू सुटिङमा भेटे पनि तर हामी सुटिङ चाहिँ गर्छौँ, तर उसँग चाहिँ म नाच्दिनँ, जोडी नभएर म खेल्न सक्दिनँ,
उसको जोडी भएर खेल्न सक्नुहुन्छ सक्नुहुन्न? कलौटेको जोडी भएर, कलौटेको बुढी भएर खेल्न सक्नुहुन्छ कि कथाले माग्यो भने क्या, कथाले माग्यो भने
खेल्दिनँ, खेल्दिनँ। त्यो मरिगयो भने म खेल्दिनँ, अरूसँग खेल्छु तर उसँग खेल्दिनँ,
यो किन नि?
मलाई मन पर्दैन, किन खेल्नु त्यस्तै काले मान्छेहरूसँग किन खेल्नु?
तपाईँ पनि गाउँछ गोरो हुनुहुन्छ र कालै त हुनुहुन्छ नि, त्यो त अलिअलि
ए हो र, सरी ल, एक्सक्युज मी, कसलाई भन्नुभएको यस्तो कुरा? यस्तो कुरा हजुरको बुढीलाई गएर भन्नु।
टचअप गरेर होला नि अलिकति गोरो भएको हो, गाडी त कालै छ, अनुहारभरि अरू अनुहार सुन्नु सुन्नु सुन्नु, ठिक छ ठिक छ, सुन्नुहोस्।
के को चचप गरेर? तलतिरको चचप हो कि माथितिरको चचप हो?
अब यस्तो हो कुरो के हो भन्नुहुन्छ भने नि निकिशा, हेर्नुहोस् यो कलाकारिता क्षेत्र हाम्रो नेपाली कलाकारिता क्षेत्रको एकदम सानो छ क्या, सानो छ, जहाँ पनि ठोकिन पुगिन्छ।
सुट्ने यार, कलाकार मान्छेले चाहिँ के छाडै ओल्ड पर्दैन?
यस्तो इगो राख्नु भएन क्या। तपाईँ मान्छे मात्रै राम्रो, मान्छे चाहिँ राम्रो हुनुहुन्छ, मन चाहिँ अलिकति फ्रागिलो बनाउनु पऱ्यो क्या निकिसाले।
मलाई मन पर्दैन, मलाई that's it, मलाई मन त्यो मान्छे मन पर्दैन भने के भयो त, किन चाहियो त मलाई? म नो
अनि अस्ति त्यो सिक्री चाहिँ के अरे कलौटीले किनेर दिएको भन्ने कुरा आएको थियो,
यत्रो दियो किनेर न,
त्यसो भन्न आएको थियो, त्यो सिक्री चाहिँ लाउडो हुने, बोल्न चाहिँ नहुने हो।
कसले किनेको सिक्री?
तेजेन्द्रले किनेर दिएको भन्दा भन्थ्यो, तेजेन्द्रले भने हामीलाई त्यो झुम्काना पनि त
किनेको देखेछ? किनेको देखेछ? किनेको देखेछ सोधिरहेको छु त मैले, किनेको देखेछ सोधिरहेको छु त मैले।
तेजेन्द्रले किनेर मैले दिएको हो भन्दै थियो, त्यो मोबाइल आइफोन भन्ने कुरा गरेको थियो।
कहिले किनेर देख्यो? कहिले दियो?
होइन त्यसो भए कुनै बेला आयो अफेयरमा बसेको कि होइन?
हावा कुरा गर्ने होइन फेरि, अहिले क्यामेरा स्यामेरा फुटालेर जान्छु नि फेरि म अहिले, नजिस्काउनु।
त्यसको मतलब यसो होइन, हावा मात्रै रहेछ त्यसो भए होइन, हावा कुरो गर्दैछन् त्यसो भए।
के का हावा? कहिले किनेर दियो त्योजनाले?
त्यसो भए हामीले गलत सुन्नेछ भन्ने कुरा हो, गलत सुन्ने हो निकिशा, त्यस्तो छाडा नबोल्नु न प्लिज।
गलत हौ, यहाँ तलतिरबाट सुन्यो त।
तपाईँ हेर्नुहोस्, यति राम्रो मान्छे हुनुहुन्छ, धेरैले मन पराइदिन्छन् निकिसालाई, र यस्तो छाडा बोल्दाखेरि अलिकति नराम्रो हुन्छ, राम्रो बोल्नुपर्छ।
के के छाडा नबोल्नु।
निकिशा यस्तो भद्र हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, राम्रो बोल्नु पऱ्यो नि। स्मार्ट वाच लगाउनु भएको रहेछ, गिफ्ट आएको कि आफै किन्नु भयो?
अनि हिजो आफूले दिएको हुन्छ कि
खै देखाउनु त हाम्रो क्यामेरामा पनि थोरै स्मार्ट वाच। वाउ,
डिबीले दिएको है गाइस चाहिँ हिजो डेटिङ गर्थ्यो, कहाँबाट आएको रे हिजो?
कहाँबाट आयो भनिदिनुहोस् न।
अनि होटेल लग, अनि हिजो होटेल लगेको होइन, दिएको होइन।
तपाईँका बोयफ्रेन्डहरू हातमा गनी नसक्नु छन् रे भन्ने कुरा सुन्नमा आउँछ।
कुरा नघुमाउ के साह्रो हो र कुरा घुमाउने?
तपाईँको पछिल्लो समय पनि हामीले होइन कुराकानी लिएका थियौँ, अब बाहुन थरको हुनुहुन्छ भन्नुभएको थियो, त्योसँग रिलेसन अझैसम्म छ कि ब्रेकअप भइसक्यो?
को र बाहुन भनेको? ए नामै नलिनु न यार, बोयफ्रेन्डको कस्तो होला क्या, म यस्तो लिन्छु भने म जान्छु है प्लिज।
तपाईँले त इन्टरकास्ट म्यारेज गर्दै हुनुहुन्छ अरे भन्ने कुरा आएको थियो नि त।
इन्का क्लास होस् कि जेसुकै होस्, मलाई नो मतलब।
हजुर, नगर्ने, विवाह नगर्ने हो, सोच छैन विवाह गर्ने। निकिशा उमेर भइसक्यो क्या, उमेर भइसक्यो, हामीलाई पनि चिन्ता लाग्छ नि निकिशा, हामीलाई पनि निकिसालाई कहिले विवाह गर्छन् होला अब होइन, एक्लो जीवन बिताउन गाह्रो हुन्छ नि, कति चिन्ता लाग्छ हामीलाई पनि, साथी हो होइन।
यस्तो कुरा नसोधे, म वाइट कुरा गरेँ म जान्छु र मैले भनिरहेको छु फेरि। के को जिम्मा हो र? जहिले गरे नि मेरो मर्जीले गर्छु, किन चाहिएर चासो चाहिएर लाग्ने यार।
एक्लो जीवन बिताउन गाह्रो हुन्छ, सहारा त चाहिन्छ नि।
ल तपाईँ र म बिहे गरौँ न त, ल ऊ यहाँको नजिकै मन्दिर छ, ल सिन्दुर हालिदिनु नि त, भयो सक्यो, that's it. बुढाबुढी भइहाल्यो नि। सुत्ने यार,
अब ठिक छ, अब सुटिङको कुराकानी गरौँ। कस्तो भूमिका छ यो गीतमा? तपाईँको त उही कमर मर्काउने त होला नि, अरू त के हुन्थ्यो र होइन?
नाच्ने लिपस्टिक मात्रै हो, त्यस्तो खासै के पनि होइन,
गीत त गाउनुहुन्न तपाईँले, नाच मात्रै होइन?
नाच्ने मात्रै हो।
गीत गाउने अफर आउँदैन निकिशालाई?
किन गाउनु र गीत? गीत गायो भने बाख्राको च्यातेको म गाउँदिनँ।
यदि गीत गाउने अफर आयो भने मेल भर्सनमा गाउनुहुन्छ कि फिमेल भर्सनमा गाउनुहुन्छ तपाईँले?
न जेमा गायो भने किन चाहिएर
निकिशालाई केटाको रोलमा डान्स गर्ने अफर आयो भने गर्नुहुन्छ गर्नुहुन्न?
म गर्दिनँ।
केटीकै मात्रै हो? किन नि?
ए राम्रो राम्रो एन्सर सोध्नु न, त्यहाँ मलाई ढिला भएपछि म गएको।
कहिलेकाहीँ त केटाको गेटअपमा पनि चट्ट होइन हिरो भनेर सुटिङ गर्दा पनि त हुन्छ होला नि त। कतिको अफर आइरहेछ अहिले आजभोलि गीतको?
ठिकै ठिकै
ठिक ठिकै आइरहेछ। जस बाँच्ने बाटो मजाले प्रशस्त छ होइन त। कति कमाइन्छ निकिशा एउटा गीतमा?
भइरह। जति कमायो नि किन भनिराख्नु पऱ्यो र मिडियामा?
भन्न मिल्छ भने भनिदिनुहोस् न दर्शकलाई पनि।
भन्दिनँ।
निकिशाले एउटा गीतमा डान्स गरे बापत यति पारिश्रमिक पाउँछन् भन्ने कुरा दर्शकलाई पनि थाहा हुनुपर्छ नि,
किन भन्नु र मिडियामा चाहिँ फेरि दुनियाँलाई आफ्नो ठाउँमा छ त्यो।
होइन? ठिक छ, भन्न मिल्छ भने भन्नुहोस् न त। हामी प्राइभेसीमा, तपाईँको प्राइभेसीमा हस्तक्षेप चाहिँ गर्दैनौँ। भन्न मिल्छ भने भनिदिनुहोस् है,
हामी भन्दिनँ, किन भन्दिनँ हामी, किन भन्ने?
नमिल्ने हो।
अँ मिल्दैन।
कृष्ण चाहिँ के पर्छ तपाईँको? किन जस्तो गरिराख्नु भएको छ कृष्णले तपाईँलाई?
मेरो पतिदेव पर्छ
के हो ईश्वर चाहिँ
सर, मेरो हुनेवालाको
भनेपछि संसारमा भएका सबै केटाहरू तपाईँकै श्रीमान पतिदेव होइन?
सबै मेरै हो।
नआउने केटा देख्यो कि गरम विवाह गरिदिउँ गरिदिउँ लाग्छ हो।
ए गरम गरम लाग्ने डिपी आऊ न तिम्रो म गरम सकिहाल्यो नि।
प्लिज यस्तो फोहोर नभन्नुहोस् होइन।
के को बोर्ड नबोर्नु
सुन्नु, अब काठमाडौँदेखि अलिक टाढा आइया छ, आज गीतको सुटिङ सकिएन, यति बस्नु पऱ्यो भने बस्नुहुन्छ कि घर जानुहुन्छ?
होइन, सकिन्छ मजाले। अब धेरै टाइम
कहिलेकाहीँ लामो दूरीमा सुटिङ गर्न जाँदाखेरि बस्नु परेको छ कि छैन?
त्यस्तो चाहिँ परेको छैन।
परेको छैन। यदि बस्नु पऱ्यो भने तपाईँले अफरहरू गर्छन् गर्दैनन्? डाइरेक्टरहरूले, प्रड्युसरहरूले
त्यो त अब टाइमै भ्याएनै भन्यो भने त बस्नु परिहाल्यो नि त।
लिभिङ टुगेदरै गरिदिनुहुन्छ तपाईँ होइन?
ठिक्क सोच
गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा? अफर आउँछ कि आउँदैन?
आउँदैन हामीलाई, गर्दिनँ।
हाँस्नुभयो है, कहिलेकाहीँ परेको रहेछ भन्ने कुरा।
के को कहिले काहीँ नि, हिजो आफू र म गरेको होइन होटेलमा गएर बिर्स्यो।
हाँस्नुभयो, दाँतै देखाउनु हो। अब हेर्नुहोस्,
चलचित्र क्षेत्रमा धेरै यो पछिल्लो समय यस्ता वातावरणहरू भइरहेका छन् रे क्या।
आएको छन् रे, कालो बोकासम्म कुरा आएछ।
के को भइरह, सबै त्यस्तो हुन्छ र मान्छे प्रायः सबै हुँदैन नि त।
निकिशाले त्यस्तो आउँदैन। ऋतुले भन्दै हुनुहुन्थ्यो निकिशाले मदेखि मन दुखाउनु भएको छ, त्यसरी मिलेर हिँड्ने साथी मन दुखाएर हिँड्दाखेरि हामीलाई पनि कति नमिठो लाग्छ भन्दैछन्। खास कुरो के हो?
खै थाहा छैन उसलाई, अहिले उसलाई इन्टरभ्यू दिनु, उसलाई सोध्नु, उसलाई बुझ्नु किन हो कस्तो हो भनेर।
त्यसरी मिल्ने साथीहरू झगडा गर्नु भएन नि त निकिशा,
जस्तालाई त्यस्तै गर्न आउँछ कि मलाई पनि। त्यो रूपको घमण्ड देखाएर केही पनि हुँदैन मलाई।
त्यसो नभन्नुहोस् फेरि।
न मैले उसको केही एक रुपियाँ खाइदिएछ, न उसको मैले केही लगाइदिएछ। मलाई त केही लाग्दैन कि, आफ्नो खाने हो, आफै रमाउने हो, आफै केही गलत गरेर नहिँड्ने हो, त्यही हो।
तर ऋतुले त निकिशा भन्दा त म राम्रै नै छु भन्नुहुन्छ नि त, छन पनि छ नि त।
राम्री भएर नि के, राम्री भएर के भएर बारै परेर मलाई
त्यस्तो पानी बाह्र सम्बन्ध भयो।
हो कि छ्या, यो कुरा नगरौँ भयो। ल
ल ठिक छ, अब नगरौँ। तपाईँको गीत अब टेक पनि आउँदैछ जस्तो लाग्यो।
ल टेक पनि आइसक्यो। अब
अन्तिममा छौँ, तपाईँको एक्सहरूलाई, तपाईँको अहिलेको वर्तमान बोयफ्रेन्डहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको त दर्जनभन्दा बढी पुगिसक्यो।
मेरो एक्सहरूलाई छोडेर जाने एक्सहरूलाई चाहिँ मेरो मन्दिरको
छाडा नभन्नु प्लिज है, हामीले काट्दैन नि, जस्ताको तस्तै हाल्छ नि फेरि, जस्ताको तस्तै हाल्ने हामीले।
हो त अनि के त अनि छोडेर जाने मान्छेहरूलाई के भन्नु, त्यही त हो नि, जो आउँछ त्यही त हुन्छ।
जो आउँछ आउँछ घन्टी बजा जस्तो बजाउँछ, हिँड्छन् होइन तपाईँलाई?
अब घन्टी तल्लोको घन्टी।
हस्, समय समाजका लागि धन्यवाद।
धन्यवाद।